दर्शक नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष टिभीमा हजुरलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष टिभी सब्सक्राइब गर्नुहोस्, हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। सर्वप्रथम म देश विदेशमा रहनुहुने हजुरहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ वर्ष विक्रम सम्वत 2007 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नयाँ वर्ष आउन लाग्दा हजुरको मनमा जिज्ञासा उठेको हुनसक्छ कि यो मेरो विक्रम सम्वत 2077 साल कस्तो होला, मैले बनाएका योजनाहरू सफल हुने हुन् कि होइनन्, मेरो शिक्षा अनि स्वास्थ्य अवस्था कस्तो रहला, त्यस्तै गरी देश विदेशको यात्रा लगायत अन्य महत्त्वपूर्ण विषयमा यहाँको मनमा खुल्दुली चलेको हुनसक्छ र यसैलाई निवारण गर्न म यहाँको यो वर्ष ग्रह गोचरले के भन्छ, यहाँका लागि राम्रा पक्षहरू, सबल पक्षहरू के छन्, त्यस्तै गरी यो वर्ष तपाईँका लागि कमजोर पक्षहरू के छन् र के उपाय गर्दा यो वर्ष अझ बढी सफल एवं प्रभावकारी हुन्छ भन्ने बारेमा विस्तृत म राशिफल प्रस्तुत गर्नेछु।
मीन राशि। मीन राशिको लागि यो वर्ष उत्तम रहनेछ। यहाँलाई तपाईँका लागि मुख्य ग्रहहरू राहु चतुर्थ भावमा, केतु दशम भावमा, बृहस्पति शनि लाभ स्थानमा गोचर गर्नेछन्। तपाईँका लागि मुख्य सबल पक्षहरू हेर्दा यो वर्ष लामो समयदेखि अधुरा रहेका कार्यहरू यो वर्ष सम्पन्न हुनेछन्। दीर्घकालीन महत्त्व कुनै नयाँ कामको सुरुवात समेत हुन सक्नेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। जग्गा जमिन जोड्ने एवं घर बनाउने सपना बुन्नु भएको छ भने यो वर्ष त्यो कार्य सफल बन्न सक्नेछ। लोकसेवा वा अन्य कुनै प्रतियोगितात्मक परीक्षाको तयारीमा हुनुहुन्छ भने यो वर्ष सफल बन्न ग्रहले राम्रो साथ दिनेछ। परिवारमा कुनै विवाद थियो भने त्यसको समाप्ति हुनेछ। यो वर्ष पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। परिवारका साथमा नयाँ ठाउँमा भ्रमणका लागि जाने, हासिल गर्ने योग छ र घर परिवारमा मङ्गलिक कार्यहरू पनि सम्पन्न हुनेछन्। सामाजिक एवं राजनीतिक क्षेत्रबाट यो वर्ष तपाईँको कार्यको योगदान स्वरूप विभिन्न पदवी तथा पुरस्कार सम्मान प्राप्त हुने योग छ। यो वर्ष अभिनय, नाटक, फोटोग्राफी, सञ्चार तथा प्रविधि जस्ता सामाजिक क्षेत्रमा कार्यरतहरूका लागि पनि उत्तम वर्ष रहनेछ। विद्यार्थीले पढाइमा उच्च सफलता प्राप्त गर्ने योग छ। उच्च शिक्षाका लागि विदेश जान सकिने योग पनि देखिन्छ। यो वर्ष तपाईँका लागि देखिने मुख्य कमजोर पक्षहरू।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेशा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाई कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनाटिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्सक्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। प्रेम सम्बन्ध मिश्रित रहनेछ। बेला बेला विवादहरू देखा पर्न सक्नेछन्। सम्बन्ध टुट्न सक्ने भएकाले आफ्नो बोली व्यवहारमा संयम रहनु आवश्यक छ। यहाँको यो स्वास्थ्य अवस्था हेर्दा यो वर्ष विशेष गरी
पेट सम्बन्धी, आँखा सम्बन्धी समस्याले यहाँलाई सताउन सकिन्छ। टाउको सम्बन्धी समस्याहरू पनि यहाँ देखिन सकिने हुनाले आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नु उत्तम हुनेछ। यो वर्ष तुलनात्मक रूपमा असार, भदौ, पुस र माघ महिना बढी उपलब्धिमूलक रहेका छन्। यो वर्ष तपाईँका लागि शुभ अङ्क 3, 12 र 21, शुभ रङ पहेँलो र शुभ दिशा उत्तर रहनेछ। यो वर्ष ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु उत्तम हुनेछ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? यो राशिफल हजुरका आफ्ना आफन्त लगायत अन्य व्यक्तिहरूका लागि पनि फेसबुक लगायत अन्य सामाजिक सञ्जालमा हजुरले सेयर गर्न सक्नुहुनेछ। कुनै विषयमा यहाँलाई जिज्ञासा छ भने यहाँले कमेन्टमा उल्लेख पनि गर्न सक्नुहुनेछ। ज्योतिषशास्त्र एवं वास्तुशास्त्रसँग सम्बन्धित कुनै जिज्ञासा भए यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। जन्ममिति र समयअनुसार जन्मकुण्डली चिना देखाउन सक्नुहुनेछ। चिना देखाउन चाहनुहुन्छ र आफ्नो ग्रह गोचरको बारेमा देखाउन चाहनुहुन्छ भने हजुरले आफ्नो जन्ममिति र समय यहाँ कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ र हजुरको जन्ममिति र समयअनुसार ग्रहको अर्थ विश्लेषण गरी कुनै प्रश्नको, कुनै महत्त्वपूर्ण प्रश्नको जवाफ पनि दिइनेछ।